तपाईँको रेकर्ड उहाँले तोड्नुभयो क्या, हुन त उहाँको रेकर्ड उहाँले नै मान्नु पर्ला। यसरी हेर्दाखेरि होइन, बाहिर आइरहँदा त्यो हुन्छ, त्यो कस्तो लागिरहेछ?
हो, मलाई त यदि आनन्द लागेको छ कि जब मैले विजयलाई देख्थेँ, यो आज उसले रेकर्ड बनाउनु अथवा राख्नु भनेको चाहिँ सायद मैले चिनेको 17 वर्ष भयो होला। 17 वर्षदेखि ऊ अभिनय नै गर्थ्यो। अभिनय
रेकर्ड अरूको लागि चाहिँ होला, मेरो लागि त ढुक्कको महसुस भइरहेको छ अहिलेसम्म। यस्तो हिजो दाइ र हामी बसिरहेको थियौँ, अनि कस्तो लागिरहेको छ बिजु भन्दा मलाई ढुक्क लागिरहेको छ दाजु भने। ढुक्क यो माने कि हाम्रो यात्रा लामो भयो दाजु, हामी सँगै बस्यौँ, गुरु त गुरु हो।
दयाहाङ राईलाई राख्न पाए हुन्थ्यो भन्ने दर्शकको चाहना चाहिँ छ। फेरि बिजय बराल सँगसँगै हुनुपर्छ दयाहाङ राई, अथवा दयासँगै विजय हुनुपर्छ भन्ने।
अब यस्तो हाम्रो सिनेमा फेरि आउँछ नि, दाजुभाइ भएको सिनेमा आउँछ, कहिलेकाहीँ भाइलाई छोडिदिनु भएको खेल त खेल्दै गर भनेर।
अभिनेता दयाहाङ राई, तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ कि दोस्रो पटक?
मैले पहिलोपटक हो।
ओके, सुरुमा त कस्तो लाग्यो?
एकदम आनन्दको, कनेक्ट हुने, आफूलाई पनि कनेक्ट हुने होइन। आफूलाई हेर्दाखेरि हरेक पात्रहरूमा मैले चाहिँ पाएँ भनेर म एक बाउ पनि हो, म छोरा पनि हो होइन, म श्रीमान पनि हो, अनि साथी पनि हो। अर्को हिसाबले त्यो सबै चिजको कनेक्सन मैले पाएँ है।
अब हुन त तपाईँको भाइ सबै चलचित्रमा चाहिन्छ, दयाहाङ राई भयो भने बिजय बराल भएन भनेर कमेन्ट आउँछ होइन, यहाँ पनि दयाहाङ राई हुनुपर्थ्यो भन्ने कहीँ कहीँ आयो उहाँलाई देखिरहँदाखेरि। अब आज कुराकानी गर्दाखेरि तपाईँहरू दुईजना यहाँ भइरहँदाखेरि कबड्डी 4 हुन त दुवैजना हुनुहुन्थ्यो, यद्यपि तपाईँको रेकर्ड भनिन्थ्यो बढी, तपाईँको रेकर्ड उहाँले तोड्नुभयो क्या, हुन त उहाँको रेकर्ड उहाँले नै मान्नु पर्ला।
म अहिले आएँ त।
यसरी हेर्दाखेरि होइन, बाहिर आइरहँदा त्यो हुन्छ, त्यो कस्तो लागिरहेछ?
हो, मलाई त यदि आनन्द लागेको छ कि जब मैले विजयलाई देख्थेँ, यो आज उसले रेकर्ड बनाउनु अथवा राख्नु भनेको चाहिँ सायद मैले चिनेको 17 वर्ष भयो होला। 17 वर्षदेखि ऊ अभिनय नै गर्थ्यो, अभिनयभन्दा अरू केही गरेको थिएन। 12, 13 वर्ष त भएर लगातार सिनेमा गरेको, मैले उसले अभिनय गरेको चाहिँ देखेको 17 वर्ष भयो। यो उसको लगनशीलता हो, आफ्नो कामप्रतिको इमान्दारिता हो होइन। त्यसको चाहिँ उसले पाएको यो के भन्ने मूल्य हो होइन। अनि त्यसमा चाहिँ मलाई एकदमै गर्व लागेको छ, एकदमै खुसी लागेको छ। यो हुनु थियो एक दिन, अझै हुनेछ, अझै मैले अपेक्षा गरेको छु, अझै हुन्छ।
कबड्डी 4को रेकर्ड तोड्यो पूर्णबहादुरको सारङ्गीले भने न्युज चाहिँ पुरा ब्रेकिङ क्या, अब भोलि तोड्ला पर्सि तोड्ला भनेर आइरहेको थियो होइन। आफ्नो रेकर्ड आफै तोड्ने अथवा भनौँ दाजुको रेकर्ड तोड्ने भनौँ, दयाहाङको पोल्टामा हुन्थ्यो नि त जहिले पनि, त्यो कस्तो लागिरहेको तपाईँलाई चाहिँ? अलिअलि अप्ठ्यारो, खुसी वा टाइपको?
यस्तो हिजो दाइ र हामी बसिरहेको थियौँ, अनि कस्तो लागिरहेको छ बिजु भन्दा मलाई ढुक्क लागिरहेको छ दाजु भने। ढुक्क यो माने कि हाम्रो यात्रा लामो भयो दाजु, हामी सँगै बस्यौँ, गुरु त गुरु हो। रेकर्ड भन्ने कुरा त अरूको लागि, अङ्क भनेको अरूको लागि, हाम्रो लागि रेकर्ड होइन। हाम्रो लागि चाहिँ अभिनयमा के भयो भन्ने। अब दाजुले मलाई एनालाइसिस रूपमा राम्रो गरिस् तैँले भन्दा मलाई खुसी लाग्ने कुरा हो। रेकर्ड अरूको लागि चाहिँ होला, मेरो लागि त ढुक्कको महसुस भइरहेको छ अहिलेसम्म।
त्यो फिल्ममा हुन त दर्शकले जस्तै तपाईँले दयाहाङ राईलाई राख्न पाए हुन्थ्यो भन्ने दर्शकको चाहना चाहिँ छ। फेरि बिजय बराल सँगसँगै हुनुपर्छ दयाहाङ राई, अथवा दयासँगै विजय हुनुपर्छ भन्ने।
अब यस्तो हाम्रो सिनेमा फेरि आउँछ नि, दाजुभाइ भएको सिनेमा आउँछ, कहिलेकाहीँ भाइलाई छोडिदिनु भएको खेल त खेल्दै गर भनेर त्यो मिलेको पालो पालो गर्नु पऱ्यो दाजुभाइ भनेर।
एउटा प्रश्न दयाहाङ राईलाई यहाँनिर के गर्नुपर्छ होला जस्तो लाग्छ भने, दर्शकले अहिलेसम्म तपाईँको छेउछेउमा अलिक बढी कमेडीमा देखिरहनु भएको, यहाँ चाहिँ रुवाइदिनु भयो कि, हँसाइरहने मान्छे रुवाइदिनु भयो कि, त्यो अभिनयको तारिफ अहिले आएर भइरहेको छ कि, पहिला नि हुन्थ्यो तर रिपिट भइरहेको थियो होला, यो खालको देखिनु भएको छ दर्शकले। उहाँको अभिनयलाई लिएर के भन्नुहुन्छ अहिले आएर?
अहिले मैले त उसको अभिनय, मैले भने नि 17 वर्ष भयो उसको अभिनय हेरेको, हरेक पटक उसले मलाई टुवानै पार्ने हो। मैले भने नाटकमा सबैभन्दा बढी मेरो डिरेक्सनमा उसले काम गरेको छ, मेरो को एक्टरको रूपमा पनि गन्दाखेरि सबैभन्दा धेरै उसले काम गरेको छ। हरेक अनसेट उसले मलाई टुवा पार्ने हो काम गर्दा, क्यारेक्टरको जुन क्यारेक्टर डेभलप गर्छ होइन त्यसमा। अब के हुन्छ भनेदेखि मानिसहरूलाई चाहिँ, आम मानिसहरूलाई चाहिँ जसरी हेरिन्छ लिड क्यारेक्टरलाई चाहिँ नि अगाडि यसो हेरिन्छ नि त, तर उसको पछाडि कति आनन्दले काम गरिरहेको छ। सायद पूर्णबहादुरको सारङ्गी चाहिँ उसले एउटा मेजर मूल क्यारेक्टर चरित्र पायो, त्यो उसले चाहिँ यसरी समातेर लग्यो कि न उसले त्योभन्दा बढी गरेको छ, न चाहिने भन्दा कम्ती गरेको छ, न चाहिने भन्दा यस्तो मजाले उसले ह्यान्डल गरेर लगेको छ कि सायद त्यो भएर अहिले बढी चर्चा भयो। तर पछाडि चाहिँ उसको चर्चालाई चाहिँ हामी कहाँ हुन्छ भने दर्शकहरूले भनिन्थ्यो होला, तर आम मानिसमा कसरी पुग्थ्यो भन्ने कुरा चाहिँ हो।
मैले त उसको जहिले पनि हामी काम गरिरहँदा अनसेटै होस् कि अथवा हामी प्रिमियर सकेर आउँदैन, अरे यार यसपालि त टुवानै पाऱ्यो भन्ने थियो। अब यो पटक त महाटुवा नै पाऱ्यो होइन। साँच्चैकै भन्दा त्यो त्यत्तिकै इमान्दार साथ काम गर्नु चाहिँ नि एउटा एक्टरलाई बडो चुनौती हुन्छ कि जुन चरित्रलाई चाहिँ नि चरित्रको ग्राफलाई चाहिँ नि सम्हालेर लानुको लागि चाहिँ एउटा एक्टरलाई बहुत चुनौती हुन्छ। त्यो चाहिँ नि उसले सम्हालेर लागेको छ। फेरि पनि बधाई छ भन्छु म।
हस्, thank you so much यो मिठो प्रतिक्रियाका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र विजयजी त एकछिन बस्नु पनि पर्छ होला आज। हामीसँग सुरक्षा पन्त, हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ दिनेश दाई। अब उहाँले अलिक विशेष केही बोल्नुहुनेछ। चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा अलिक केही विशेष तपाईँका भनाइ हामी चाहन्छौँ। राम्रो त अवश्य लाग्यो होला, करोडौँ नेपालीलाई लागेको छ, के भन्नुहुन्छ फिल्महरू?
यसपालि चलचित्र जगतका लागि खुसीको कुरा छ कि यो वर्ष नै राम्रो रह्यो र दसैँ र तिहार त झन् राम्रो रह्यो। ओभरअल मार्केट बढ्यो अथवा खास गरिकन नेपाली चलचित्र हेर्नुपर्छ भन्ने भावनाहरू जागृत भयो र यसले रिपल इफेक्ट संसारभरिका नेपाली मनहरूमा लिएर आयो। त्यो एउटा यसको बेनिफिटको कुरा हो र त्यसको सबै अरूहरूले अलिअलि धक्का दिँदै दिँदै लिएर आए। सबैभन्दा ठुलो धक्का पूर्णबहादुरको सारङ्गीले दियो, राम्रो भयो।
हुन त यहाँ सोध्न मिल्छ कि मिल्दैन, चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डलाई सबै चलचित्रको विषय सोध्नु पर्यो।
मलाई सबै कुरा सोध्न मिल्छ,
आउन त बाहिर करोडौँ कमायो अरे, 23-25 लाख कमायो, के अरे 25 करोड कमायो अरे भन्छन्, के हो खासमा डाटा तपाईँसँग छ कि छैन?
डाटा छ मसँग, तर त्यो डाटा भन्ने प्रक्रिया हुन्छ।
आजको दिनमा
पहिला पहिला फोनै गरेर कति भयो भन्नु त भनेर भन्ने चलन रहेछ, त्यो चिजलाई मैले स्टप गरिदिएको छु।
विकास बोर्डले त निकालिसकेको डाटा त भन्न मिल्ला,
अनि हामी बाहिर अहिले अब हामी 4 महिना कुनै पनि डाटा बाहिर प्रकाशन गर्दैनौँ र त्यो डाटा प्रकाशन अथवा बाहिर लोकको सामु पुर्याउने काम कसले र किन सुरु गर्यो भन्ने नै आफैमा अचम्मको प्रश्नको छ र त्यसको उत्तर छ। त्यसका केही प्रक्रियाहरू छन्। केही भयो भने सिआइबीलाई दिन सकिन्छ, आन्तरिक राजस्व कार्यालयलाई दिन सकिन्छ, सञ्चार मन्त्रालयलाई दिन सकिन्छ, त्यो चलचित्रको एउटा निर्मातालाई दिन सकिन्छ, 6जनालाई होइन म भन्दैछु, र त्यसको वितरकलाई दिन सकिन्छ र दिनुपर्छ।
पब्लिकलाई होइन।
यी यसका प्रमुख मानिसहरू हुन् जसले तुरुन्तै थाहा पाउनुपर्छ चाहँदाखेरि। तर आम सबैले एकैचोटि थाहा हुनका लागि त्यसका प्रक्रिया छन्। कुनै एकजना व्यक्तिलाई अथवा एउटा पत्रकारलाई अथवा एउटा कुनै मानिसलाई, नागरिकलाई लाग्यो भने त्यसको प्रक्रियामा उसले एप्लिकेसन दिनुपर्छ, के कारणको लागि लागेको हुने भन्ने हुनुपर्छ र त्यहाँ गएर त्यसको प्रक्रिया पुगेर मात्रै त्यो आउट हुनुपर्छ।
त्यो योभन्दा अगाडिका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले गरेको एउटा काम चाहिँ त्यो गलत थियो, त्यो जुन कुरा डाटा निकालिदिनु भयो नि वर्षभरिका, एक वर्ष अर्को वर्ष त गर्नु भएन, त्यो चाहिँ गलत मान्नुहुन्छ?
होइन, उहाँले गर्नुभएको अथवा कसैले पनि गरेको, यसले गर्यो उसले गर्यो दोष नलगाउँ, सबैले आफ्नो राम्रैको लागि गर्नुभयो होला। तर जुन कुराले उद्योगलाई असर गर्छ त्यो काम नगरेकै राम्रो हुन्छ। नियममा छ भने पनि नगर्दा राम्रो।
ओके, एउटा मात्रै लास्ट क्वेसन, वसुन्धरा दिदीले चाहिँ यस्तो चलचित्रलाई राष्ट्रिय चलचित्र भनेर घोषणा गर्नुपर्छ भनिदिनु भयो, यो यसको अर्थ के हो त? राष्ट्रिय चलचित्र कस्तालाई भन्नुपर्छ? चलचित्र विकास बोर्डले भनेको छ कि छैन?
यो प्रश्नको जवाफ दियो भने गलत अर्थ लाग्छ, यो चलचित्रलाई प्रेम गर्नेहरूको मन दुख्न सक्छ। राष्ट्रिय चलचित्र अर्कै चिज हो, यो अभूतपूर्व चलचित्र हो, यसलाई उद्योगले अनर गर्नुपर्छ पूर्णबहादुरको सारङ्गीलाई। राष्ट्रिय चलचित्र भन्दाखेरि केही अरू अरू एलिमेन्ट्सहरू आवश्यकता पर्दछ, जसमा हामी यो डिस्कस नगरौँ। यो खुसीको क्षण हो। Let's celebrate success of पूर्णबहादुरको Sarangi.
Okay, thank you, thank you चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई। फिल्ममा यस्तो दुई तिन तरिकाबाट तपाईँको तारिफ हुन्छ, अभिनय होइन, अनि क्वालिफिकेसनको कुरादेखि धेरैले, त्यस कारण तपाईँबाट आन्सर चाहिँ अलि म विस्तृतमा चाहन्छु, राम्रो लाग्यो मात्रै होइन, कस्तो लाग्यो त भनिदिनुहोस्।
एकदम भावनात्मक सिनेमा हो। हामी नेपाली समाजलाई चाहिँ जति आवश्यक छ त्यति दिनुभएको छ। सिम्पल वेमा, एकदम सरल वेमा भन्न सक्ने खुबी चाहिँ सरोजजी, जो यस सिनेमाको निर्देशक र कथा भन्ने मान्छे पनि हुनुहुन्छ, उहाँले चाहिँ जुन एउटा सरल तरिकाले कन्टेन्ट ड्रिभन सिनेमालाई पनि कसरी इङ्गेजिङ बनाउने भन्ने कुराको पोख्तता चाहिँ देखाउनु भएको छ होइन। त्यो खुसी लाग्यो। यस्तो खालको फिल्म मेकर हामीसँग आउँदै हुनुहुन्छ।
उहाँको उत्तरोत्तर प्रगतिको अझै कामना गर्न चाहन्छु म चाहिँ। सो यस्तो खालको सिनेमालाई इङ्गेजिङ बनाउनु नै ठुलो कुरा हो। त्यही भएर म यसको पटकथा बनाउने व्यक्ति, यसलाई निर्देशन गर्ने व्यक्ति सबैलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँहरूले अमेजिङ काम गर्नुभएको छ।
जस्तो सरल भाषामा एउटा यो कुरा भन्नुहुन्छ, जस्तै पूर्णबहादुरको सारङ्ग किन चलेको हो, किन दर्शकले मन पराएका हुन्, किन यस्तो भिडभाड लागेको हो? तपाईँ एउटा अडियन्स भएर पनि भनिदिनुहोस्, एउटा एक्टर भएर पनि भनिदिनुहोस् न, किन यति, किन हरेक हप्ता फिल्म बन्छन् होइन, नेपाली फिल्मै बन्छन्, मौलिक कथामै बन्छन् क्या, चल्नुको कारण चाहिँ के रहेछ?
यो चाहिँ सम्पूर्ण टिम एक ठाउँमा एकजुट भएर जब आउँछ नि तब चाहिँ जस्तो सुकै सिम्पल स्टोरी पनि चल्न सक्छ भन्ने उदाहरण हो। यी खालका सिनेमाहरू पहिल्यैदेखि बन्दै पनि आइरहेका छन्। कहिलेकाहीँ के चिज मिल्दैन, कहिलेकाहीँ के हुँदैन र राम्रो हुँदा हुँदै पनि रोकिन्छ, यस्तो उदाहरणहरू हामीले देखिरहेकै छौँ। तर यो सिनेमामा जुन किसिमको एनर्जी कलेक्टिभ फर्ममा आएको छ त्यो एनर्जीले गर्दाखेरि चाहिँ यो फिल्म चलेको हो एउटा। र अर्को कुरा चाहिँ यति निष्ठापूर्वक अभिनय गरिदिनु भएको छ कलाकारहरूले, त्यो देखिन्छ क्या, आँखामै देखिन्छ, उहाँहरूको हावभावमा देखिन्छ। धेरै वर्षदेखि साधना गरिरहेका कलाकारहरूले अभिनय गरे भने कस्तो हुन्छ फिल्म भन्ने कुराको उदाहरण पनि हो यो। विजय दाई, आदरणीय विजय दाईदेखि लिएर मुकुन्दजीदेखि लिएर विनोददेखि लिएर अहिले आउँदै गर्नुभएको अञ्जनाजीदेखि लिएर सबैजनाले अभिनयलाई खाइसक्नु भएको छ कि त्यो अभिनयको एउटा थोरै उदाहरण मात्रै देखाइदिनु भएको छ उहाँहरूले। यति राम्रो राम्रो कलाकारलाई एकै ठाउँमा ल्याउँदाखेरि चाहिँ यस्तै ब्लास्ट हुन्छ सिनेमा भन्ने कुराको उदाहरण हो। सो मेरो लागि चाहिँ एउटा कलेक्टिभ एनर्जीले गर्दाखेरि चाहिँ यो सिनेमा चलेको हो।
असम्बन्धित क्वेसन गर्छु ल, असम्बन्धित क्वेसन गर्छु, तपाईँ आमा कहिले भन्ने? किनकि विवाहित गरेका नायिकाहरूलाई सोध्नै पर्छ। माफ गर्नु होला।
अब आमा टू चाहिँ बन्न सक्छ होइन, आमा बन्ने कुरा चाहिँ भएपछि थाहा हुन्छ।
Thank you, thank you so much.